सो गाइस, आजको दिन चाहिँ चिकनै भयो क्या। यो चाहिँ मेरो घोडा हो गाइस। सो गाइस, आजको दिन चाहिँ चिकनै भयो क्या। घरबाट हिँडेँ, फोनले युजली काम गर्थ्यो क्या। म जहिले जहीँ जाँदा पनि फोनबाट भ्लग्स बनाउँछु, इजी हुन्छ क्या फोनबाट बोकेर हिँड्न ओर्न होइन। तर पनि गाडीमा पसेर स्टार्ट गरेपछि फोन ल्याग गरिदियो क्या। जिपिएस अन थियो नि त, डिएसएलआर पनि बोकेँ, अब ल्याग भइरहेछ बाटोमा, के हुन्छ होला, भिडियो त बनाउनु पर्छ अब एभ्री डे भ्लग्स भनेर चाहिँ गरेर लिएर आएँ। अनि इन्टायर 45 मिनटमा क्या मेरो फोन कहिले चलेन क्या, ल्याग भयो, रेकर्डै गरेन फोनबाट। सायद जिपिएस, म जिपिएसमा पनि थिएँ क्या, सो जिपिएस र क्यामेरा एकैचोटि नहुँदो रहेछ I believe. यहाँ पार्क गरेपछि फेरि वर्क भयो क्या। त्यो यस्तो राम्रो राम्रो बाटो छ क्या। कसैको घरमा जानुभन्दा अगाडि त जुत्ता खोल्नुपर्छ गाइस। गुड मर्निङ माताश्री।
गुड मर्निङ। त्यो दैलो लगा अनि आइज।
किन सरप्राइज हुनुभयो त बिहानै आयो भनेर?
साइलो त अघि आयो भन्दै दैलो खोल्न त जान्थ्यो नि।
गुड मर्निङ मामा, ठिकै हुनुहुन्छ नि? गुड मर्निङ पिता, गुड मर्निङ माता। सो गाइस, म मामासँग फेरि मेरो भेट भयो होइन। मामाको यस्तो काठपात बनाउने मान्छेलाई के भन्छ मामा? कार्पेन्टर? कार्पेन्टर?
सिम्पली कार्पेन्टर नभनिहालौँ होइन, यसो सिकारु कार्पेन्टर।
सिकारु होइन नि यार, यतिको हेर्नु न यो कस्तो राम्रो छ क्या। म यहाँ आएपछि जहिले पनि होइन मामाजी मलाई एउटा यस्तो बनाइदिनु न भन्छु होइन, मामाले म भ्याएकै छैन भन्नुहुन्छ ढुक्कै। यो मलाई एकदम सही लागेको। राखन धरनहरू होइन, चट्टसँगले योसँग।
एकैछिन बेसमा उद्घाटन गरौँ ल,
अर्को कुरो यहाँको मलाई साह्रै रमाइलो मन लागेको चाहिँ हेरौँ न, यो टक्कै यसको ढोका भनौँ कि झ्याल भनौँ होइन, एकदम यो सही छ क्या।
बेसमा उद्घाटन गरौँ हजुर।
यति गरेपछि यति गुड हुन्छ भने गाइस, गराजमा पकाउँदा पनि यति गरेपछि चाहिँ यहाँ पकाएको ओइलहरू, नेपाली हामी सब्जीहरू धेरै होइन भुटेर खाने मन लाग्छ पर परै होइन, यहाँको तेल उचिटेर यो पर पर कतै पनि बिग्रिँदैन क्या। यो यहाँको तेल यहीँ हुन्छ, यहाँ भेन्टिलेसन हुन्छ र बाहिर जान्छ क्या। सो यो चाहिँ मामा चाहिँ मलाई एउटा बनाइदिनु न भनेको, कहिले गर्ने लु, मैले 2 वर्ष भयो तपाईँलाई भनेको, समय देखिनँ त।
हवस्। अब है, अब समय आउँदैछ, अहिले नै मैले टाइम पाउनुपर्छ होइन, टाइम पाउनुपर्छ।
हो ठिकै छ, म पर्खिरहेको छु, म पर्खिरहेको छु।
म होइन, मेरो सास रहन्जेलै म बनाइदिइसक के अरे,
यति यो मलाई एकदम सही लाग्यो क्या।
म जसरी पनि बनाइदिन्छु।
म पर्खिन्छु मामा, म पर्खिन्छु, पर्खिरहेको छु।
यहाँ हेर्नु, यहाँ टिभी सके।
अनि यो पनि गुड छ क्या, मामाकै हो यो पनि। बनाउनुहुन्छ यताउता अलिअलि गर्नुहुन्छ, अलिअलि के भन्नु धेरै गर्नुहुन्छ। एकचोटि ब्रेक फिनिस हानिदिउँ न हौ, कस्तो हुन्छ हौ यहाँ भिडियोमा, हँ? भिडियोमा राम्रो देखिन्छ होला ब्रेक फिनिस हान्दा। यत्राको ब्रेक फिनिस जान्छ हौ, जान्छ गोटी चाहिँ नि, कता कताबाट भए पनि जान्छ। मेरो पाला आयो। ए नि लै लै
ढले मती, ढले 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 मती।
ढले ढले। मामा जित्नुपर्छ है। फोन हातमा छैन कि ढल्की ढल्की हान्ने। आज खाना चाहिँ गाइस राइस, दाल, मटन, खसीको मटन है यो चाहिँ। आमाको बसाइ कस्तो भयो मामलामा?
उठ्छ अनि दामी।
दामी छ, दामी भयो। कति दिन बस्नुभयो?
शुक्रबारदेखि आज मन्डे घर फर्के। भिडियो खिच्दै हिँड्नु हुँदैन, भरे उहाँ केही प्रब्लम भयो भने टाकटुक मोबाइल चलाएर आएको भनेर लाग्छ है पब्लिक।
कसले मामला
भन्दैन, कम्प्लेन गर्दैन अरू मान्छे,
कसले गर्छ न कम्प्लेन गाडी कुदाउँदाखेरि?
गाडीमा आउने मान्छेले। घुमेको बाटो छ, एउटा हातमा मोबाइल, एउटा हातमा गाडीको यो साथी भएकोलाई एउटा मान्छे अगाडि राखेर देखा भनेर ल्याउनु पर्छ, हुँदैन एक्लै गाडी पनि कुदाउनु त्यो उयो पनि गर्नु।
आमा भनेको आमा हो गाइस, सही कुरो हो त्यो पनि।
ह्यान्डलमा ट्याप्प दोडा हात राखेर कुदाउनु भन्थ्यो मलाई त। नकुदा त त्यसरी एउटा हातले।
सो गाइस फाइनली घर आइपुगिसक्यो। आमा 4 दिन पछाडि घर आइपुग्नु भयो। भाइ Give me hug, give me hug, give me hug, give me hug.
नाम बोकेर कति दिन भयो बोकेन।
Wow! Woo! भाइसँग भेट भयो गाइस। 4 दिन त पिस वर्कमा थियो। आउनु आउनु।
आमा छोको पाउनु।
आमा,
रातो धागो पहेँलो धागो पनि
उता पनि उठा न।
बोकेर ल्याएको पनि सङ्गी वरिपनि कति कति बनाइ बनाइन्थ्यो नि हो बाला मनुवा।
के हुँदैछ? पिताजी, के हुँदैछ?
खै अहिले त केही भयो जस्तो लागेको छैन हौ।
चिन्ता गरे जस्तो सुन्छु त, चिन्ता गरे जस्तो।
ए चिन्तै हो नि।
ल त हान्नु त।
ए नि हो बालै मनुवा, के गरेर के पनि लैजाउँ हो
त्यसै हाँरा गरेर हुँदैन।
पत्याउँछ पत्याउँदैन नि हो बाला।
राम्रो के के छ राम्रो पहिला हुनुपर्छ नि।
बा
ए के सोध्नु छ सोध्नु, सत्य सत्य बताइदिन्छु है।
त्यसै भएकेर हुँदैन, बुझेर भएकिनुपर्छ।
ए म त सत्य सत्य पनि बताइदिन्छु है, के पनि लैजाउँ सोधिल्याऊ है।
पिताजी, मिल्दैछ मिल्दैछ।
तैँले नलाउनु नि मलाई, म उता जाने।
एउटा एउटा त मिल्छ, एउटा एउटा त मिल्दैन।
कस्तो चाहिँ हुनुपर्छ? तपाईँ गर्नु नि त।
जान्दिनँ म, बिर्सिसकेँ मैले,
आ गर्दै रहेछ।
बिर्सिसकेँ। हा गरेर हुँदैन नि।
वान अफ my rental प्रपर्टीमा आएको थिएँ आज। वान अफ my के भन्नु, एउटा मात्रै छ। नेपाली दाइ बस्नुहुन्छ र उसको फ्यामिली बस्नुहुन्छ। सो अगाडिहरू यसो अलिअलि अब होइन, विन्टर टाइममा फाँड्नुपर्छ नि त, यताउता सनक्क बनाउनु भएको छ क्या। सो भाइ, यो चाहिँ लगेर फ्याँकिदेऊ न भन्नुभयो क्या, लगेर डढाउने हो गाइस। मजाले डढाउने। अहिले चाहिँ म मेरो ट्रकमा छु। यो ट्रक आजसम्म इन्ट्रोड्युस भएको थिएन मेरो ब्लगमा। यो चाहिँ मेरो आफ्नै हो। यो चाहिँ मेरो घोडा हो गाइस, राम्रो काम गर्छ क्या। सो यो सामान लिएर म घर जाँदैछु डढाउन। सो गाइस, अघि कुशल ब्रो थिएन, लोड गर्ने बेला म एक्लै थिएँ होइन, सानो साह्रो परेन। कुचु कुचु हो त आज यहाँ छ। त्यो चाहिँ हाम्रो घर हो। यो यहाँ आइसक्यो ब्याकयार्डमा। हामी यो अनलोड यहाँ गर्छु। डढाउनु चाहिँ पर्छ, तर आज डढाएन क्या, हावा हल्का चलिरहेछ। हावा चल्दा हामी डढाउँदैनौँ क्या। सो डढाउने काम नेक्स्ट टाइम हुन्छ। रात पनि पऱ्यो। सो यो हामी अनलोड गरेर छोडिदिन्छौँ आजलाई। Thank you.